नमस्कार।
नमस्कार सर एवं धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
सर आरामै छु सर, हजुर नि?
मलाई पनि सन्चै छ। अनि धेरै समय भयो, तपाईँको पनि अवस्था कस्तो छ? साँच्ची परिचय पाउन।
सर मेरो नाम रचना नर्की सर, म हालसम्म कक्षा 8मा पढ्छु।
ए, क्लास 8मा पढ्नुहुन्छ। अनि लामो समय भयो विद्यालयमा पढाइ नभएको, पठन पाठन नभएको, होइन?
हो सर, अब 2076 साल चैतको महिना 5 गतेदेखि सर हाम्रो पढाइ नभएको सर। इक्जाम सकिएपछि सर 5 गते सर हाम्रो इक्जाम सकियो सर, त्यहाँबाट हाम्रो सर पढाइ भएन सर। वैशाख चैत 5 गते पढाइ नभएको सर, वैशाख 5, जेठ 5 गते अनि असार 5 गते सर। अहिले असारको सर 24 गते भइसक्यो सर, तर अहिलेसम्म हाम्रो पढाइ भएको छैन सर। हाम्रो 4 महिना हुन लागिसक्यो सर पढाइ नभएको सर। निकै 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 दुःखी छु सर म यो पढाइ नभएको सर। हाम्रो सबै अवस्थै सर हाम्रो कमजोर भइसकेको छ पढाइको अवस्था सर। सर त्यही मैले हजुरलाई फोन गरेको थिएँ सर, त्यही फोन गरेको भएर हजुर आउनुभएको होला होइन त सर?
रचना नर्की, तपाईँले फोन गर्नु हुने बित्तिकै म आएँ। अनि तपाईँले मलाई नै अब फोन गर्नको कारण के छ कि?
अब सर मैले हजुरलाई अब युट्युबमा देखेको थिएँ सर, अब मलाई जो पायो त्यसलाई आफ्नो गुनासो व्यक्त गर्न पनि सक्दिनँ सर। र हजुरलाई युट्युब च्यानलमा देखेको थिएँ सर, अनि मैले हजुरलाई चिनेँ, त्यहाँपछि यो सरसँग चाहिँ म गुनासो व्यक्त गर्न सक्छु कि भनेर सर मैले हजुरलाई फोन गरेको थिएँ सर।
ओहो, तपाईँले मलाई फोन गर्नु भएपछि म आएँ। अनि अहिले ह्याप्पी नै हुनुहुन्छ त?
सर अब ह्याप्पी त के ह्याप्पी सर, अब सर अब आर्थिक अवस्था पनि हाम्रो कमजोर भइसक्यो सर।
हजुर।
अब स्कुलको शैक्षिक अवस्था सर झनै झनै कमजोर भइसक्यो सर।
भन्नाले तपाईँलाई एकदम पढाइ सम्बन्धी ठुलो पिर छ, होइन?
सर एकदम ठुलो पिर परेको छ सर।
लामो पिर भएको छ। अनि अध्ययनको लागि अब शिक्षा विकास समन्वय एकाइ महानगरपालिका र शिक्षा विकास समन्वय एकाइको तर्फबाट र नेपाल सरकारको तर्फबाट अनलाइन क्लासहरू पनि सञ्चालन गरेको छ भन्ने कुरा हल्ला सुन्नमा आएको छ नि त।
सर अब अनलाइन क्लास सञ्चालन गरेर मात्रै के गर्ने सर? अब हामी जस्तो गरिबहरूलाई सर सबै आर्थिक अवस्थाहरू कमजोर भएको सर, दुनियाँ सर सबै गरिब छन् सर। धेरै मान्छे अब सर कोही कोही धनी होला नि सर, धनीहरूले पढायो होला नि सर। अब हाम्रो त आर्थिक अवस्था कमजोर छ सर। र हाम्रो सर घरमा इन्टरनेटको सुविधा छैन, टिभीहरू टेलिभिजनहरू छैन सर, मोबाइलहरू अब हाम्रो घरमा चाहिँ केही छैन सर, कम्प्युटर ल्यापटपहरू नभएको कारणले सर अब हामी कसरी पढ्नु सर? अब यो अनलाइन क्लास सञ्चालन गरेको भनेको दिनदेखि सर मैले एकचोटि पनि अनलाइन क्लास पढेको छैन सर। हामी सर पढ्नु चाहिँ कसरी सर? अब हाम्रो त्यो अब आर्थिक अवस्थै छैन सर त्यो अनलाइन क्लास पढ्नु सर। पढाइ होला नि सर, धनी मनीहरूको छोराछोरीले पढाइ होला नि सर, तर अब मैले अहिलेसम्म सर अथवा हाम्रो साथीहरूले पनि सर कोहीले पनि पढेको छैन सर। हामी सरकारी स्कुलमा पढ्ने परियो सर, त्यही भएर हामीले पढेको छैन सर।
भन्नाले साथीहरूको अवस्था र तपाईँको अवस्था र अन्य साथीहरूको हालत कस्तो छ यति बेला, के तपाईँले थाहा पाउनुभयो?
सर थाहा त पाइरहेको छ सर, भेटघाट पनि सर भइरहेको छ सर साथीहरूमा सर। अब सर कोही अब दिनभरि बल्छी लिएर नालीमा जान्छन्, माछा मारेर बस्छन् सर भने सर अब कोही तास सास खेल्ने, लुडोहरू खेल्ने गर्छन्, क्यारम बोर्ड खेल्ने गर्छन् सर भने सर अब कोहीले इन्टरनेटको दुरुपयोग गरेर बसिरहेका छन् सर। यस्तै छ सर हाम्रो सबै साथीहरू अथवा मेरो पनि सर। अब म पनि सर दिनभरि सर अब कहिले पढ्न बुक हेर्ने हो सर, हेर्न मन लाग्यो र बुझ्दा पनि बुझिन्न सर। अब हामीले सरले पढाइदिन्छ नि सर, हामीले नबुझिने भने त हामी आफै पढेर त सर कसरी बुझ्नु सर? सर अलिअलि बुझेर हामी सर अलिअलि पढेको सर, त्यसैले मेरो पनि सर त्यसरी नै चलिरहेको छ।
तपाईँ जस्तो यो देशमा लाखौँ लाखौँ विद्यार्थीहरू छन्, भविष्य निर्माण गर्नको लागि उनीहरू एकदम इच्छुक छन्। आफ्नो अवस्था, आर्थिक अवस्था नै छैन, इन्टरनेटको पहुँचभित्र पनि छैन। यस्ता बालबालिकाहरूलाई विभिन्न शैक्षिक संस्थाहरू छन्। नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा मन्त्री, होइन, त्यस्तै शिक्षा विभागका विभिन्न निकायहरू, त्यस्तै तपाईँले सुन्नुभएकै होला शिक्षा सम्बन्धी महानगरपालिका अनि शिक्षा विकास समन्वय एकाइ, शिक्षा सम्बन्धी बालबालिकाको सरोकार राख्ने विभिन्न संस्थाहरू छन्।
हो सर। सर।
तपाईँले नै पढ्नुभएको होला, तपाईँले सुन्नुभएको होला, एसओएस बालग्राम भन्ने होइन र?
सर सुनेको सर। हो सर।
एसओएस बालग्राममा पनि एउटा ठुलो संस्था हो। त्यस्तै विभिन्न संस्थाहरू, एनजिओसिसी छ, जिल्ला गैर सरकारी संस्था समन्वय समिति, त्यस्तै शिक्षा सम्बन्धी धेरै संस्थाहरू छन्। शिक्षा बालबालिका सम्बन्धी सरोकार राख्ने संस्थाहरू जिल्लामा, यत्रो राष्ट्रमा तपाईँले कैयौँ कुराहरू भनौँ न, बालबालिका सम्बन्धी सरोकार राख्ने धेरै धेरै डिग्री लिएका बुद्धिजीवीहरू, बाल मनोविदहरू, सरकारका एनजिओसिसी बाहेक का अन्य संस्थाहरू, हाम्रो घर भन्ने संस्था, त्यस्तै अनाथालयहरू, स्कुल, सामुदायिक स्कुलका प्रधानाध्यापकहरू, त्यस्तै आवासीय विद्यालय बोर्डिङ स्कुलका प्रिन्सिपलहरू, कैयौँ स्कुलहरू सम्पन्नशाली छन्, कैयौँ स्कुलहरू आर्थिक स्थिति कमजोर होला, त्यो आफ्नै ठाउँमा छ।
छ सर। छ सर।
प्रबुद्ध बुद्धि भएका, ठुल्ठुला डिग्री र ओहदा लिएका, आफूलाई बाल मनोवैज्ञानिक भन्ने, आफूलाई शिक्षाविद भन्ने, आफूलाई देशको शिक्षा क्षेत्रको ठुल्ठुलो विज्ञहरू भन्ने यी विज्ञहरूले यो देशका बालबालिकाहरूको विषयमा पक्कै पनि सोच्या होलान्, गरेको होलान्। त्यस विषयमा तपाईँले केही थाहा पाउनुभएको छ कि?
सर अब गरे होला नि सर, त उनीहरूकै बालबालिका होला सर। अब उनीहरूकै बालबालिका सर धनी होला, उनीहरू त काम गर्ने व्यक्तिहरू सर धनी होला नि सर। उनीहरूले आफ्नो बालबालिकाहरूलाई कुनै बोर्डिङ स्कुलमा पढायो होला नि सर, भने इन्टरनेटको माध्यम उनीहरूको घर घरमै होला सर, उनीहरूले अनलाइन क्लास सञ्चालन गरे होला। उनीहरूको कोही बालबालिकाहरू अस्ट्रेलिया, अमेरिका ठुल्ठुलो देशमा होला नि सर। तर सर उनीहरूले आफै धनी भयो भने सर अब अरूलाई किन सहयोग गर्न परेन सर? त हाम्रो अहिले हाम्रो टोलतिर अथवा हाम्रो समाजतिर सर अहिले कुनै संस्थाले सहयोग गरेको भने सर कुनै पनि सुनिन्न सर, न मलाई गरेछ न मेरो साथीहरूलाई गरेछ सर।
अनि तपाईँले विद्यालयबाट केही कुरा पाउनु भएन यसपालि? पाठ्यपुस्तकहरू पाउनुभयो होला नि?
सर पाउनु त पाइयो सर, तर पाएर मात्रै के गर्ने सर, त्यो बुझ्न पऱ्यो सर।
हजुर।
अब हामीले पनि अब सरले पढाउँदा त हामीले राम्रोसँग बुझिन्थेन सर, भने अब आफै पढेर हामी कसरी बुझ्नु त सर? अब अनलाइन क्लास भयो भने सर अलिअलि भए पनि बुझिन्थ्यो होला सर। अब हामीमा त्यो आर्थिक अवस्था पनि छैन सर। अब सर हामी बुझ्नु त पाठ्य पुस्तक भएर नि सर हामीले बुझ्नै सकेको छैनौँ।
यस्तो ल, तपाईँले बुझ्न सक्नु भएको छैन, यो ज्यादै दुःखको कुरा हो या ज्यादै विडम्बनाको कुरा हो। राष्ट्रमा तपाईँलाई एउटा गम्भीर पिर लागेको छ। तपाईँ ट्यालेन्ट विद्यार्थी, अहिले 8 क्लास कि
अब सर 8बाट पास भएर 9मा गएको सर।
ए 8 क्लासबाट जिल्ला स्तरीय परीक्षा उत्तीर्ण गरेर 9मा जानुभयो। तपाईँ एकदम ट्यालेन्ट विद्यार्थी हुनुहुँदो रहेछ, तपाईँलाई पढाइ सम्बन्धी निकै चिन्ता रहेछ। यस्तो किसिमको चिन्ता लिनु स्वाभाविकै हो, कसैको निकाय छैन। तपाईँको विषयमा जहाँ लाग्छ तपाईँका केही इच्छाहरू सपनाहरू पनि होला नि त?
सर अब इच्छा र सपना सर कसको हुन्न सर?
हजुर
सबै व्यक्ति, सबै बालबालिकाको सर, सबै ठुलादेखि सानो सबैको मान्छेको हुन्छ नि सर। तर सर के गर्ने, आफ्नो जस्तो इच्छा भयो सर। अब यसरी यो लकडाउनले सर पढाइ पनि रोकियो सर। अब यो पढाइ रोकेर सर अब के गर्ने सर? अब हाम्रो आर्थिक अवस्था नै कमजोर छ सर। हामी यो ठुल्ठुलो डक्टर इन्जिनियर बन्छु भने नै हामी सक्दैनौँ सर, हामी सक्दैनौँ त।
हजुर
अब जसको पनि इच्छा हुन्छ सर, तर इच्छा हामीले कहीँ पुरा गर्नै सक्दैनौँ सर। त्यो पढेर गर्ने भन्ने इच्छा थियो सर, तर पनि त्यो पनि गर्न नसकेर जस्तो भइसक्यो सर।
हजुर
अब मेरो बाबाहरूले पनि, मेरो बाबाहरूको पालिमा पनि अब पढ्ने बेलामा अब माओवादीको तर्फबाट बन्दुकहरू के गोली बारुदहरू बोकेर जान पऱ्यो।
हजुर
मेरो बाबाहरूले पनि पढ्न पाउनु भएन। अहिले विदेशमा दुबईमा बस्नुभएको छ उहाँ।
हजुर।
दुबईमा अब अहिले यो कोरोनाले गर्दा सर काम पनि भएको छैन त, नेपाल आउँछु भन्दा पनि पाउनु भएको छैन सर। न सरकारले कुनै जोड दिएको छ सर विदेशमा भएका व्यक्तिहरूलाई नेपाल ल्याउने सर, न अब हामी हाम्रो बाबाहरूले गएर नि सर कुनै पनि सक्नुहुन्न सर। अब एउटै कोठामा बसिरहनु भएको छ सर। न अब हाम्रो त्यही पहिला चाहिँ अलिअलि विदेशबाट आउँछ र सर, हामीले अलिअलि भयो नि आर्थिक अवस्था अलिअलि।
यस्तो हुन्छ, तर भन्दै जानुहोस् त, तपाईँको केही कुरा मनमा लागेका अन्य पिरहरू रहेछन्, ठुला धेरै पिरहरू रहेछन् होइन?
सर। सर अब छ नि सर, अनि मेरो बाबाले पैसा पठाउनुहुन्थ्यो सर, हामीले त्यही गरेर अलिअलि घर खर्च चलाउँथ्यौँ।
हजुर
अहिले त सर बाबाले नि काम गर्न पाउनु भएको छैन सर। आर्थिक अवस्था हाम्रो निकै कमजोर भइसकेको छ सर।
हजुर
त्यही भएर अब हामी पनि आफ्नो बाउ बाजे जस्तै नभौँ, आफ्नो बाबा जस्तै नभौँ भन्ने सर हाम्रो पनि इच्छा थियो सर। तर सरकारले पनि अहिले यहाँ कुनै जोड दिएको छैन, न कुनै मन्त्रालयहरूले न कुनै सङ्घ संस्थाहरूले जोड दिएको छ सर। त्यही भएर अब हामी त एउटै आफ्नै घरमा बसेरै अब जिन्दगी बिताउने भयो सर। अब ठुलो भएपछि सर अब कमाउन परिहाल्छ सर। अब के अरे मजदुर गर्न पऱ्यो सर, कि अब त्यो सानो चियापत्ती व्यापार गर्न पऱ्यो सर, नत्र हाम्रो कुनै उपाय लाग्दैन सर भोलिपर्सि यस्तै पारा भयो भने सर।
हजुर। आदरणीय दर्शकवृन्द, म तपाईँहरूलाई प्रहरी नेपाल युट्युब च्यानलको तर्फबाट भर्खरै रचना नर्की जो 8 कक्षाबाट पास गरेर 9 कक्षा पुग्नु भएको छ। उहाँको मनमा निकै पिरहरू छन्, निकै भक्कानाहरू छन् र आफ्नो भविष्य यो देश चलाउनेहरूले त्यति वास्ता गरेका छैनन् भनेर ज्यादै चिन्तित हुनुहुन्छ। भोलि उहाँको स्थिति, उनका बाबाले, उनको बाबा स्कुलमा पढ्दाखेरि जब 7-8 कक्षा पढ्नुहुन्थ्यो, माओवादी जनयुद्धमा बन्दुक बारुद र गोलामा जान बाध्य हुनुभएछ। अहिले विदेशमा दुबईमा बसेर पनि काम नपाउनु भएको अवस्था छ। उहाँको सहाराको भरमा आफूले जीवनयापन गर्नुहुँदो रहेछ। त्यसैले मानवीय एउटा संवेदनाको उहाँका पीरहरू, उहाँका व्यथाहरू, उहाँका भक्कनाहरू यो देश चलाउनेहरूले, यो राज्य चलाउनेहरूले यदि उपेक्षा गर्ने हो भने मलाई लाग्छ लाखौँ लाख बालबालिकाहरू लकडाउन भनेर थामेर बस्ने स्थिति छैन। लाखौँ लाख बालबालिकाहरू ठुल्ठुला संस्थाहरूको घेराबाट उपेक्षित भएका छन्। सामुदायिक विद्यालय, तर यहाँ भयङ्कर बुद्धिजीवीहरू हुनुहुन्छ यो देशमा, भयङ्कर बाल मनोविज्ञान बुझेका, ठुल्ठुला डिग्री लिएका, ठुल्ठुला ओहदा ओगटेका, विभिन्न ठुल्ठुला सङ्घ संस्था चलाउनु भएका विभिन्न विभागका मानिसहरू हुन्छ। उहाँहरूले पनि बालबालिकाको एउटा गम्भीर विषयमा उहाँहरूको ध्यान पुगोस् भन्ने म चाहन्छु। यसैले अन्त्यमा तपाईँको भन्नु केही छ कि?
सर अब छैन।
हो, तपाईँका पीरहरू फराडे नेपाल युट्युब च्यानल हेरेर बसिराख्नुभएका देश विदेशका आमा बाबु दिदीबहिनी दाजुभाइहरूले पनि हेरिराख्नु भएको होला। अन्त्य तपाईँले भर्खरै देख्नुभयो रचना नर्कीले आफ्नो मनमा लागेका ज्यादै पीरहरू, आफ्नो मनमा लागेका ज्यादै गुनासाहरू, आफ्नो भविष्य अँध्यारो हुने हो कि, आफ्नो बाबाको हालत हुने हो कि, आमाको हालत जस्तो हुन जाने हो कि, फेरि यो देशमा अर्को दुर्घटना निम्तिन सक्छ के? हामीले सत्ता पाएपछि यस्तै हुन्छ सधैँ पनि छैन। पहिला पनि दुर्घटना बिग्रियो, लाखौँ लाख बालबालिकाहरू चाहेर होस् कि नचाहेर होस् तोडफोड आगजानी ध्वंस गर्न पर्यो, आखिरीमा सत्तै गयो। अहिले पनि बालबालिकाको हालत कस्तो रहेछ, उहाँका भक्कानाहरू कस्ता रहेछन्, उहाँका दुःखहरू कस्ता रहेछन्, उहाँका पीडाहरू कस्ता रहेछन्, तपाईँहरू हामी सबै समक्ष फराडे नेपाल युट्युब च्यानलको तर्फबाट अवगत हुन गयो। यसैले म रचना नर्की जस्ता यो देशका लाखौँ लाख बालबालिकाहरूको भविष्य जुन जोखिममा छ, भविष्य जुन अँध्यारो छ, भविष्य जुन एउटा अन्यल छ, यो अन्यलको सिर्जना, अन्यलको स्थिति चाँडोभन्दा चाँडो गम्भीर भएर यो देश सञ्चालन गर्ने महत्त्वपूर्ण निकायहरूले, महत्त्वपूर्ण व्यक्तित्वहरूले यदि सोच्दैनन् भने सायद फेरि भविष्यमा कुनै गम्भीर दुर्घटना हुने हो कि, यो राज्यले अर्को विडम्बना सामना गर्न पर्ने हो कि, यो देश समुन्नति भएर अगाडि जान पर्ने अधोगति भएर देश झन् गए गुज्रेको अवस्थामा हुने हो कि। यिनै होनहार बाल प्रतिभाहरू, होनहार सृजनशील व्यक्तित्वहरू अहिलेका बालबालिका बनेका। Child is the father of nation. भोलि यो देश हाँक्ने यिनीहरूले हुन्। यस बालबालिका जस्ता, उहाँहरू जस्ता बालबालिकाको भविष्य यदि यस्तै किसिमले अँध्यारो हुनु भनेदेखि उहाँहरू चिन्तित हुनुहुन्छ। उहाँ एकदम एउटा पिर परिरहेको छ, उहाँलाई अनेकौँ मारहरू परेको छ। त्यसैले उहाँलाई व्यक्त गर्नु पर्यो, अरू भन्नु छैन भन्दै। यसैले हामीले बहुत संवेदनशील भएर सोच्नुपर्नेछ। सधैँ सधैँ अमन चैनका दिनहरू आउँछन् भनेर सोच्नु हुँदैन। राजा भनेका मानिसहरू यहाँ दैत्य भए, त्यो त विश्व इतिहासले प्रश्न पारेको छ। त्यसैले आदरणीय अभिभावकज्यू, यो देशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो उहाँको भक्काना सुनेपछि, उहाँको कुरा सुनेपछि तपाईँको भावना कस्तो लाग्छ? यो सत्य हो कि होइन, उहाँको वास्तविकता हो कि होइन, बुझ्नुहोला र उहाँको विचार सबैले सुन्नुहोला र मन पर्छ पर्दैन, उहाँको भनाइ ठिक हो कि होइन, बालबालिकाको एउटा हृदयदेखिको आवाज ठिक हो कि होइन।
लाइक, सेयर, कमेन्ट र subscribe and click and bell icon नभुल्नुहोला। यति भन्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, बाई।